नमस्कार। अहिले नेपाल सरकारले 2020 को लागि नेपाल भ्रमण वर्ष तय गरेको छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको पर्यटकीय स्थलहरू अहिले प्रचार प्रसारमा तीव्र भइरहेको छ। काठमाडौँसँगै जोडिएको सिन्धुपाल्चोक जिल्ला, सिन्धुपाल्चोक जिल्लामा धेरै पर्यटकीय स्थलहरू छन्। गौरती भीमेश्वर टेम्पल, तौथलीमाई, सुनकोशी मन्दिर, लार्के घ्याङ, सुनकोशी र भोटेकोशीको ऱ्याफ्टिङ, भैरव कुण्ड, पाँच पोखरी, बन्जी जम्प, तातोपानी, ताम्चे, घुम्दे, याङीमा, लामटाङ नेसनल पार्क, लामटाङ हिमाल, जुगल हिमाल र विश्वकै सबभन्दा लामो फ्री फल वाटर 500 फिटको पनि सिन्धुपाल्चोकमै पर्दछ। सिन्धुपाल्चोकमा थुप्रै यस्ता पर्यटकीय स्थलहरू भएर पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। हुन त सिन्धुपाल्चोक जिल्लामा यी पर्यटकीय स्थलहरूमा पर्यटकहरू पुग्दाखेरि त्यहाँ बस्न खानको लागि त्यति राम्रो होटलहरू त पाइँदैन, तर पनि जहाँ जे पाइन्छ ती सबै अर्गानिक खानेकुराहरू पाइने भएको हुनाले नै त्यहाँ धेरै पर्यटकहरू जाने गरेको छ। यदि प्रचार प्रसारलाई अझै तीव्र बनाउने हो भने लाखौँ पर्यटकहरू सिन्धुपाल्चोकमा जाने अनुमान गर्न सकिन्छ। अहिले सिन्धुपाल्चोकको विभिन्न पर्यटकीय तथा सांस्कृतिक स्थलहरूमा विशेष गरी होमस्टेको लहर नै चलेको छ। त्यही होमस्टेहरू मध्येमा एउटा होमस्टेको बारेमा आज हामी तपाईहरूलाई जानकारी दिन जाँदैछौँ। काठमाडौँबाट करिब 95 किलोमिटर टाढा रहेको सिन्धुपाल्चोकको ठुलो सिरवारी चौतारा साँचो गढी वडा नम्बर 13मा पर्ने बजिनी गाउँ, जसलाई एकता बस्ती पनि भनिन्छ, एकता नमुना बस्तीमा यहाँ 47वटा घरहरू बनेको छ र ती सबै 47वटा घरहरू एकै प्रकारको, एकै नासको, एउटै डिजाइनको बनेको छ। त्यसैले यसलाई एकता नमुना बस्ती नामाकरण गरिएको छ। यहाँबाट जुगल हिमाल, त्यसै गरी भक्तपुरभन्दा माथिको नगरकोटको डाँडा र गौरती भीमसेन लगायत हिम श्रृङ्खलाहरू र नेचुरल यहाँ धेरै कुराहरू देख्न सकिने यस एकता नमुना बस्तीमा यहाँ अर्गानिक खानेकुराहरू पाइन्छ। यो विशेष गरी डडुवा, ठुलो सिरवारी र सानो सिरवारीको त्रिवेणी स्थल पनि हो। यहाँ अहिले विशेष गरी होमस्टेको लागि पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू नि केही मात्रामा आउन थालेको छ र केही समयपछि यहाँ अर्गानिक खानेकुराहरू खान धेरै पर्यटकहरू आउने अनुमान गरिएको छ। यस विषयमा यहाँका स्थानीय एक व्यक्ति यसो भन्नुहुन्छ। तपाईँको शुभ नाम?
मेरो रामकाजी श्रेष्ठ हो।
रामकाजी श्रेष्ठ। कति वर्षको हुनुभयो?
अहिले 56 पुगेर 57 लाग्यो।
57 लाग्यो है।
हजुर, सालले पनि वर्षले पनि।
यहाँ चाहिँ सबै घरहरू एउटै डिजाइनको बनाएको रहेछ। यो चाहिँ कसैको सहयोगमा बनाएको हो अथवा हामी सबै मिलेर एउटै डिजाइनको बनाउनु पर्छ भनेर बनाएको हो?
यो अब नमुना बस्ती पऱ्यो सर।
हजुर,
नमुना बस्ती पनि नगरपालिका पनि परेको हुनाले अब यो अब त्यही 3 लाख चाहिँ अब त्यो भूकम्प पीडितको आयो, अनि त्योदेखि बाहेक अरू आफ्नै पैसाको।
आफ्नै पैसा। अनि किन यसरी एकै डिजाइनको बनाउनु भएछ नि, किन?
यो एकै नासको बनाएको डिजाइन चाहिँ यो नमुना।
नमुना।
हजुर।
यहाँ तपाईँहरूको चाहिँ बस्ने खानेको नि व्यवस्था छ कि कोही हेर्न आउने मान्छेहरूलाई?
अब यस्तो गाडीहरू यो क्यु चलेको गाडीको पनि व्यवस्था छ। अनि अब हेर्नु आउनेहरू यसो मान्नेहरू आउँदाखेरि यसो चाडपर्व आउँदाखेरि अलिकति चियापान चाहिँ अलिक गर्ने गरेको छ।
यहाँ कोही आएर बस्न चाह्यो भने बस्नेको व्यवस्था छ कि छैन?
छैन सर, त्यो चाहिँ छैन।
त्यो चाहिँ छैन है। हो, दर्शकवृन्द, यो एकता नमुना बस्तीलाई परिमार्जन गर्दै जाने हो र यहाँको बारेमा जानकारी गराउने हो भने देश विदेशको मात्र नभएर आन्तरिक पर्यटकहरू पनि यहाँ आएर एक रात बस्न सक्दछन् यो नमुना एकता बस्तीमा अनि यहाँको अर्गानिक खानेकुराहरू खान सक्दछन्। यसै विषयलाई लिएर यसको गुरु योजना के छ, भावी योजनाहरू के छ र अहिले के भइरहेको छ, यो एकता नमुना बस्ती कसरी सम्भव भयो, यस विषयमा हामीलाई एक स्थानीय युवा व्यक्ति यसो भन्नुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम तोकबहादुर श्रेष्ठ, ब्ल्याकेटमा गोविन्द भन्ने चिनिन्छ।
यो नमुना बस्ती बनेको रहेछ यहाँ।
हजुर,
यो सिन्धुपाल्चोक जिल्लाको साँगाचोक चौतारागढी नगरपालिका स्थित ठुलो सिरवारीको 13 वडा नम्बर होइन, 13 वडा नम्बर बजिनी भन्छ यसलाई।
13 नम्बर वडा, हजुर, साबिकको 3 नम्बर, हजुर, बजिनी भनिन्छ।
खास कुन उद्देश्यले तपाईँहरूले यो नमुना बस्ती बनाउनु भयो?
यो हाम्रो किनभने एउटा चिनारीको लागि पनि हो। हामी पहिला यो ठाउँलाई चाहिँ हामीले एउटा 2063 सालमा चाहिँ नि सीमाका टोल सुधार समिति भन्ने एउटा समिति गठन गरिएको थियो र यो एकता बस्तीको नाममा त्यतिखेरबाट नामाकरण गरेर हामी 63 सालबाट अहिले यहाँसम्म आइपुग्यौँ, भुइँचालोको समयसम्म आइपुग्यौँ। र त्यस पश्चात हामीले अब यहाँको बस्तीको सम्पूर्ण बस्तीवालाहरूसँग चाहिँ हाम्रो दाजुभाइहरूसँग चाहिँ हामी एउटै बाजेको चाहिँ वंशधर हो। यहाँ नेवार जाति हामी, हाम्रो पुरा पुर्खा चाहिँ हाम्रो भक्तपुर हो। र अनि हामीले के सोच बनायौँ भने अब हाम्रो यो बस्तीलाई अझै पनि यसलाई चिनारी अर्को तरिकाले दिउँ न त भन्ने एउटा उद्देश्य बनाएर अनि हामीले चाहिँ सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि सबैको मन मिल्यो र मन मिलेपछि अब घर बनाउने कसरी बनाउने त भन्ने सल्लाह गर्दाखेरि ल हामीले जस्तो घर बनाए पनि, आरसिसी बनाए पनि, इँटा र इँटा वालबाट चाहिँ बनाए पनि, जसरी बनाए पनि हामी एउटै डिजाइनको घर बनाउँ भन्ने सल्लाह गर्दाखेरि हाम्रो सल्लाह मिल्यो र त्यस पश्चात हामीले एउटै डिजाइनको घर बनाउनलाई सबैको मन मिल्यो र सल्लाह मिल्यो र हामीले एउटै डिजाइनको घर बनाउने विचार लियौँ अनि समिति बनायौँ। अनि यहाँको चाहिँ पुनर्निर्माण समिति भन्ने हामीले चाहिँ यहाँको चाहिँ पुनर्निर्माण समिति भन्ने बनायौँ र बनाइसकेपछि अनिखेरि पछि अब सामान कसरी ल्याउने, अब आफू आफै ल्याउने कि र कसरी ल्याउने भन्ने कुरा हो। अब कुनै सङ्घ संस्थाले चाहिँ हामीलाई यहाँ कुनै सहयोग गरेको होइन। हामीलाई राज्यले दिएको 3 लाख पैसा एक घर बराबर 3 लाख दिएको थियो। त्यो 3 लाख पैसा चाहिँ हामीले समिति बनाएर त्यो समिति मार्फत सबै त्यो पैसा चाहिँ त्यो समितिले कलेक्सन गरेर सामान हामीले एकै ठाउँ एकमुष्टमा ल्यायौँ। हामीले सिमन्ती, हामीले भैरवाबाट चाहिँ सिमन्ती यो 14 चक्के गाडीमा सिधै यहाँबाट उहाँबाट सिधै यहीँ ल्याएको हो र हामीले बिचबाट ल्याएको होइन। र अनि सामान रड, रोडा, बालुवा, सिमन्ती, रडदेखि लिएर यति जेड यहाँ हाम्रो जति पनि पुनर्निर्माणलाई लाग्ने सामग्रीहरू चाहिँ हामीले समिति मार्फतबाट चाहिँ ल्यायौँ र अनि हामीले पुनर्निर्माण गऱ्यौँ। र अनि पछि हामीले सम्पूर्णको यो हरिसाबहरू चाहिँ सबै हामी सबै बसेर समितिले सबैलाई चित्त बुझ्ने तरिकाले हामीले काम गऱ्यौँ र अहिले हाम्रो लगभग लगभग अब घर सकिएर खानाको काम पनि सकेर अहिले चाहिँ झ्यालढोकाहरू पनि प्राय सकिसकेको छ र अब चाहिँ रङ रोपनको काम चाहिँ भर्खर भर्खर त्यस्तै 10-15 घर जति चाहिँ रङ रोपन भइसकेको छ। अब हुँदैछ, अहिले भइराखेको छ निरन्तर। र यसलाई चाहिँ अब एक महिना डेढ महिनाभित्रमा चाहिँ हामी यो रङ रोपनको पेन्टिङ गर्ने काम पनि सक्ने योजना छ।
खास गरी यहाँ कति घर बनेको छ?
हाम्रो यहाँ चाहिँ 47वटा घर हो। हाम्रो 47वटा घर छ।
47 घर।
47वटा घरमा सबै एउटै डिजाइनको छ, तर अलिक घर चाहिँ अल्को होचोमा र सानो ठुलोमा चाहिँ अलिकति छ, तर डिजाइन चाहिँ हाम्रो एउटै।
अनि यो घर बनाउनु, एक घर बनाउनु कति जति लागत लाग्यो?
यसको अब साइज हेरेर छ। अब यो चाहिँ बिम चोटा थापेर चाहिँ एक तला बनाउनेको चाहिँ 8-9 लाख पनि लागेको छ र चोटा नथापेको घर चाहिँ 5 लाख 5.5 लाखसम्म लागेको छ।
तपाईँहरूको उद्देश्य चाहिँ यहाँ नमुना बस्ती मात्रै हो कि भविष्यमा चाहिँ यहाँ पर्यटकीय आकर्षण पनि हो?
होइन, हामीले केसम्म सोचेका छौँ भने पछि भविष्यमा चाहिँ हामीले यो ठाउँलाई चाहिँ हामीले पर्यटकीय गन्तव्यको स्थल चाहिँ बनाउने, एउटा पार्कहरू बनाउने, एउटा स्वागत गेट सुद्धा बनाएर पार्कको व्यवस्था गरेर खेल मैदानहरू, फुटबल, भलिबल, के फुटबल त होइन, भलिबल ग्राउन्ड को हाम्रो योजना छ। अनि अर्को एउटा चाहिँ नि टेबल टेनिसदेखि लिएर अब एउटा मनोरञ्जन कार्यक्रमहरूको लागि पनि र अनिखेरि सकेसम्म हामीले एउटा पिकनिक स्पोटहरू पनि एउटा ठाउँ खोजेर हामीले पिकनिक स्पोट पनि बनाउने र यो ठाउँलाई चाहिँ हामीले चाहिँ एउटा होमस्टेको रूपमा चाहिँ भोलिको दिनहरूमा गर्ने योजनामा चाहिँ हामी अघि बढिरहेका छौँ।
यहाँबाट काठमाडौँ कति टाढा छ, कति किलोमिटर छ?
यहाँबाट काठमाडौँ जानलाई लगभग लगभग 80-85 किलोमिटर पर्छ।
80-85 किलोमिटर। यहाँ अर्को पर्यटकीय स्थलहरू कुन छ यहाँ घुम्न लायकको ठाउँहरू, जो कि पर्यटकहरू यहाँ आएर होमस्टेमा बसेर यदि उनीहरूले बिहान बेलुका घुम्नु पर्यो भने के छ?
अब यहाँ हाम्रो एउटा कस्तो छ भने हरियाली वातावरण भएको ठाउँ, एउटा हाम्रो पहाडको अलिकति हिमाल पहाडले अलिकति सौन्दर्यता भएको ठाउँ, एउटा चाहिँ हाम्रो चौताराको सदरमुकामको नजिकै भएको ठाउँ र मठ मन्दिरहरू पनि गौरतीको मन्दिरहरू छ। अब त्यतातिर घुम्न जाने, चौतारा घुम्न आउने मान्छेहरू, अब यहाँ हामी चाहिँ एउटा अर्ग्यानिक तरकारीहरू चाहिँ उत्पादन गर्ने भन्ने उद्देश्य पनि बनाएको छौँ। र अनिखेरि किनभने अर्ग्यानिक भनेपछि मान्छेले धेरै टाढा टाढाबाट खोज्ने भएको कारणले खोजेर पनि त्यहाँ आएर बस्ने, त्यहाँ खानाको लागि पनि मान्छे अलिकति चाह गर्ने भएको कारणले हामी त्यो अर्ग्यानिक पनि गर्न सक्छौँ कि भन्ने एउटा उद्देश्य बनाएको छौँ।
धन्यवाद छ। हजुर, यसरी नै यस एकता नमुना बस्तीका एक युवाले भने जस्तै यहाँ पर्यटकीयहरूलाई आकर्षण गर्नको लागि पार्क बनाउने हो, यहाँ फुल विभिन्न बोट बिरुवाहरू लगाउने हो, यहाँ विभिन्न फलफुलहरू उमार्ने हो र अर्गानिक खानाहरू को व्यवस्था गर्ने हो भने यहाँ धेरै आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू आउने छ भन्ने कुनै दुविधा छैन। यहाँ धेरै पर्यटकहरू एक रातको लागि बस्न भने पनि यो ठाउँमा आउनेछ, यो एकता नमुना बस्ती हेर्नेछ र यहाँको अर्गानिक खाना खाएर उहाँहरू सन्तुष्ट हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। यसरी नै नेपालको विभिन्न ठाउँमा अर्गानिक खानासहितको होमस्टे जहाँ राम्रो सेवा र सत्कार गर्न सक्यो भने यो भ्रमण वर्ष सफल हुनेछ, यसमा कुनै दुई मत छैन। न्युज अभियान अनलाइन टेलिभिजनको लागि सागर श्रेष्ठ, ठुलो सिरवारी, सिन्धुपाल्चोक।